यी काँक्रा टिप्न भनेर आएको, बल्ल कोपिला लगाइरहेको। अब चाहिँ हामी काँक्रा टिप्नलाई बारीतिर जाँदैछौँ। यी यसरी काँक्रा टिप्न हिँडेको हामी चाहिँ। यहाँ दाइलाई हेर्नु न, दाइले अगाडि क्यामेरा बोकेर पछाडि डोको बोक्नु भएको छ। दाइ कहाँ हिँड्नु भएको तपाईँ?
काँक्रो टिप्न हो, काँक्रो टिप्न।
अनि क्यामेरा बोकेर हिँड्नु भएको छ नि त।
काँक्रोको फोटो खिच्नु पर्यो नि त यसले।
अनि फोटो खिच्ने कि क्या काँक्रो टिप्ने?
काँक्रो पनि टिप्ने, फोटो पनि खिच्ने, अनि काठमाडौँ लगेर खाने।
ल जाऊ, कहाँसम्म जाने हो? ल
ल ल ल ल।
Nepali tourist, Nepali tourist,
यो भनेको अर्ग्यानिक भयो नि त। ल हो,
अर्ग्यानिक खाना टिप्न हो यो चाहिँ।
Nepali tourist मिल्दैन।
बोक्नु नि त, अलिक परसम्म हिँड्नु त एकछिन डोको बोकेर।
त्यही त भने त्यहाँ भारी हालिदियो फेरि।
यहाँ एकछिन डोको। ल ल भयो भयो,
ल यिनलाई
हिँड्नु कि हिँड्नु। अब यहाँ चाहिँ यो ओह्रालो बाटो हामी खेतमा जाँदैछौँ काँक्रा टिप्नलाई, तर पानी पऱ्यो है, बिचल्ली पाऱ्यो नि त। बिच बाटोमा काँक्रा टिप्न गएको मान्छेहरू जति सबै भागिहाले। अब यस्तो छ बाटो। ए ओ my God, खायो कि काँक्रा आज। हरि ओम नारायण हो। हे हेलो गाइज, अब यो काठमाडौँदेखिको नुवाकोटसम्मको यात्रा हिँड्दा हिँड्दा अनि खाना खाँदाखेरि केही समय रोकिएको। अब यो बारीमा आइपुग्ने बेलामा पानी पर्यो है। हेरौँ है कतिसम्मको साथ पाइन्छ। मौसमले त अलिकति गडबड गरिरहेको अवस्था छ र पनि हामी निरन्तर छौँ, हेर्दै गर्नु होला। भौमान हे भौमान, त्यता किन आउनु, यतै आउनु न। अनि छैन पानी आउनु।
पानी छैन रहेछ।
हँ पानी छ? खोइ काँक्रा कहाँ देखिन्न त नि,
मोबाइल मलाई दिनु।
काँक्रा खोइ त नि।
यहाँ छ, कस्तो राम्रो देखाउनु।
यी काँक्रा टिप्न भनेर आएको, बल्ल कोपिला लगाइरहेको रहेछ बारीमा।
यहाँ पानी छैन, आउनु त म मिलाउँछु।
यहाँ भइरहेछ क्या मेरो, भइरहेछ भने।
ल आउनुहोस्।
खोइ काँक्रा
यहाँ हेर्नु त कस्तो राम्रो छ।
यहाँ मलाई तान्नु त रूपक सर, के अरे रमेश सर।
काँक्रो त आधी आयो हेर्नु त,
ल अनि त्यसरी हो त, हेर्नु त
लु ओ
काँक्रो त आधी आयो,
काँक्रा
आधी।
अनि कसरी टिप्नु भयो त आधी काँक्रा?
हेर्नु यो कसरी राम्रो छ।
खै मैले तानेको हेर्नु त खतम।
यो नि त काँक्रो। ल हेर्नुहोस्
ओहो कस्तो दामी है यो काँक्रो चाहिँ। ल
यो सानो, यो ठुलो।
ल यो त लोखरक्कै रहेछ नि त, हर्लक्कै बढेर टिप्ने हो।
ल हेर्नुहोस् यो छ नि, यो कालो काँडो, यो यसको काँडा गएपछि प्रायः मान्छेले रुचाउँदैनन्, मिठो हुँदैन भन्छ, कालो हुन्छ क्या दाग।
खाँदा ए ए
अनि त्यही भएर यो यत्तिकै नहलाइकन यसरी राख्यो भने यो यत्तिकै ताजा रहन्छ।
भनेपछि त एकदमै केयरफुल्ली टिप्न पर्दो रहेछ है। ओके ल ठिक छ।
यो राख्ने चाहिँ कहाँ त अब? खै डोकोमा त दाग लाउँछ नि।
डोको खोइ त नि?
ओइ डोकोमा यो काँक्रो हाल्यो भने त यो काँडा सबै झर्छ।
के
म गोप्रो बनाउँछु नत्र यहाँ मोबाइल खत्तम हुन्छ।
मोबाइल खत्तम हुन्छ हो र? ओहो
गोप्रो वाटरप्रुफ हो।
ओ my God, हामी आज बारीभित्र छौँ। यहाँ बारीमा चाहिँ ऊ काँक्रा, ल ल काँक्रा चाहिँ हँसियाले काट्ने हो।
अनि मैले चाहिँ यो हातले काटेँ, यो कहाँ राख्ने?
ए
यो कस्तो मन परेको थियो।
खै
ओहो
कत्रो छ देखाउनु त। ओहो
रूपक सर काँक्रो चोर्न जानुभयो कि?
यो मकै बारीभित्र काँक्रा रहेछ कि यो।
अनि अघि त जङ्गलभित्र अरे, अघि जङ्गलभित्र भन्नुभएको थियो अरे।
हजुर त्यो जङ्गलभित्र हो होइन, तर यहाँ झार कति रहेछ नि त। के खोज्नु भयो तपाईँले झारभित्र?
यहाँ काँक्रो खोजेको छैन रहेछ, चोरेर लगेछ नि चोरले।
रमेश सर यो काँक्रा तपाईँको हो?
हजुर यो काँक्रो मेरो होइन, यो बोटको।
होइन त्यही त तपाईँहरूले लाउनु भएको हो नि।
मैले होइन, बाउले, बाउको यो।
ए अनि सुन्नु त, यो काँक्रा त अनि किन झाडीभित्र त अनि यो काँक्रा चाहिँ?
भन्नुहोस्। काँक्रो बिग्रिएछ है। यसरी यहाँ चाहिँ अब यसरी फाल्नुपर्छ कुहाएर। तर काठमाडौँमा भने हामीलाई पनि थाहा छ नि त 80 रुपियाँ किलो।
त्यही कुहिएको काँक्रालाई है?
त्यही कुहिएको होइन, त्यहाँ काँक्रै छैन, त्यहाँबाट लान पाइरहेको छैन मान्छेले।
ए हो, काँक्रा जति बारीमा,
बारीमा तपाईँ मान्छेले महँगो तिर्छ, व्यापारीले चाहिँ महँगो ला हो।
काँक्रा जति बारीमा अनि यसरी भित्र झाडीमा यसरी खोज्नुपर्ने।
काँक्रा त कस्तो राम्रो छ,
अनि यो त
यसरी फलिरहन्छ है।
अनि है यो काँक्रा त एकदमै हो मकै बारीभित्र काँक्रा। अनि खै ओहो त्यसरी हो। आमा जुम्ले रहेछ क्या हो, एक्लै हो।
जुम्ले होइन, एउटै हो, एक्लै हो।
ए ल कस्तो राम्रो सर, यो यत्रै हो हुने? कतिसम्म ठुलो?
होइन, यो ठुलो पनि हुन्छ। यो चाहिँ यतिको टिप्यो भने चाहिँ राम्रो हुन्छ, मिठो हुन्छ, स्वादिलो हुन्छ।
ए ए ए खाने बेलाको चाहिँ यत्तिको हो ठिक्क।
हेर्नु त यो कोपिला यिनीहरू चाहिँ भोलि पर्सि त्यत्रै हुन्छ क्या।
ए किरा लागेको छ कि छैन?
किरा त यहाँ किरा लागेको अघि देखाइनँ मैले, त्यस्तै हुन्छ।
हो। अनि अब यो त झाडीभित्र रहेछ सर होइन?
अघि पानी नपरेको भए सजिलो हुन्थ्यो है।
दिउँसो क्या सर, घाम लागेको बेलामा होइन?
घाम लागेको बेला टिप्यो भने यो बोट मर्छ अरे भन्ने सुनेको थिएँ मैले।
पानीमै हो रे टिप्ने। तपाईँ चाहिँ काँक्रो चोर, क्यामेरा भिरेर काँक्रो चोर गर्न आउनुभयो
म त सर्प पनि हुन्छ कि।
सर पनि हुन्छ हो र? अब यो यस्तो अचम्मको भयो क्या यहाँनिर चाहिँ कस्तो भयो भने काँक्रालाई चाहिँ हामीले झ्यालभित्र खोज्नुपर्ने जङ्गलमा। हँ दाइ, यो काँक्रा अनौठो कस्तो के लाग्यो हजुरलाई चाहिँ यहाँ फिल्ड भिजिट गर्दाखेरि काँक्रा
जङ्गलै जङ्गल रहेछ, जङ्गलभित्र टिप्नै गाह्रो भयो।
है? कतिवटा भेटाउनु भयो तपाईँले?
जङ्गल होइन। मैले जम्मा दुईटा यसो खोज्दा खोज भेट्दैन।
खोज्नु भयो नि है? हो, यसरी खोजेर चाहिँ काँक्रो यो अनौठो रहेछ।
यहाँ रेतर कत्रो डोकोभित्र।
यहाँ त्यो त टिपेको नि यसरी खोजेर, यी यसरी खोज्ने रहेछ।
हेलो,
यी यहाँ रहेछ ल, यी यी ल ल रूपक सर, ल रूपक सर।
ए ल, कहाँनिर काट्ने हो? कहाँनिर काट्ने?
यो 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 दाना नफालेर काट्नु है, बिग्रिन्छ अरे। यस्तो झ्यालमा खोज्नु है
तयार राख्नु है डोको। काँक्रो यसरी टिप्ने रूपक सर,
यस्तो।
यो यहाँ
हेर्नुहोस् त, यसरी टिप्ने काँक्रो हेर्नुहोस्।
यो हो, यता यता देखाउनु त दाइ, खोजेर टिप्नु भयो है।
काँक्रो टिपेको कि चोर्न आएको हो? टिपेको हेर्नुहोस् यसरी। हजुर, यो जङ्गलमा।
ल ठिक छ। यहाँ चाहिँ काँक्रो भनेको यसरी खोजेर टिप्ने।
यहाँ एउटा भेट्यो, मैले भेटा एउटा भेटेँ,
ओहो, के किन ओ अर्को पनि रहेछ। के किन भेटाउनु भयो ल रूपक सरले? यहाँ अर्को पनि रहेछ। यी
अर्को नि ल।
ओहो हेर्नु ल, ल आमामामा, ल काँक्रो ए कत्रो, ल ल हेर काँक्रो,
आएको थियो, मिस्टर गर्नुभएको थियो, मैले देखेँ त्यो भिडियो मैले
के भेट्यो? काँक्रो।
हेर्नु काँक्रो, ल ल काँक्रो हेर्नु कत्रो, ल ओहो ल
ओहो,
कति किलोको भेट्यो फेरि दाइले?
यो भिडियो हेरेर एउटै यो भिडियो
ल लगभग 3 किलोको छन् ल।
यसरी झ्यालभित्र गाइस, यो चाहिँ एकदम रमाइलो है।
हेरेर काँक्रो चोर्न चाहिँ नआउनु होला,
काँक्रो चाहिँ झ्यालभित्र हामीले यसरी ओ।
आज हामी काँक्रो खोज्दैछौँ।
काँक्रो चोर्न चाहिँ नआउनु।
तर यो काँक्रा खेतीको बारेमा त हजुरहरूलाई थाहै होला होइन, लहरा मजाले फल्ने लहरे खेती नै हो यो, हुन त मौसमी खेती होइन।
त्यो बाटो हुँदै पुरानो बाटो हुँदै यो गाउँ गाउँपालिकाको
तर कस्तो भयो भने यहाँनिर चाहिँ यसरी यो झ्याङभित्र झ्यालमा खोज्नुपर्ने काँक्रा चाहिँ हो यो त।
बाइपास।
त्यही पारी काठमाडौँ होइन, यो पनि काठमाडौँ।
यो डाँडा पनि काठमाडौँ नै हो, यो पारी काठमाडौँ।
ओए लोकेसन नबताउ, काँक्रो चोर्न आउँछ, लोकेसन नबताउ।
यो खेती
काँक्रो यहाँ चाहिँ हेर्नु त सबै कुहिएर गइसकेको छ।
यहाँ काँक्रो कुहेर गएको छ होइन,
यहाँ तपाईँलाई देखाउँछु म कुहिएको काँक्रो है।
अनि यति नजिक बजारमा पनि
हेर्नु, यो काँक्रो कुहिएर गएको छ, बारीमै फाल्नुपर्ने भएको छ।
मार्केट नपाउनु कारण के रहेछ रमेश सर?
बजारमा भने त काँक्रोको एकदमै महँगी भने 80-90 छ।
हो,
यहाँ भने हेर्नु 20 रुपियाँ किलो दिन्छु भन्दा पनि यहाँ कसैले लैजान सक्ने यो कारण भने त लकडाउनले गर्दा धेरै
किन कारण के होला रमेश सर? यो लकडाउनले
खोइ रूपक सर कतिवटा भेटाउनु भयो?
तल्लो पाटा, तल्लो पाटा, तल्लो पाटा,
कतिवटा भेटाउनु भयो तल्लो पाटामा? यहाँ यसरी झ्याङमा यसरी खोज्ने हो क्या यो त।
तल्लो पाटा लोच्छ।
ल यहाँ चाहिँ
धेरै नजिक हो नि, हिँडेरै नै 1 घन्टा
यहाँ खेतालाहरू चाहिँ हेर्नुहोस् है, यहाँ खेतालाहरू कति धेरै हुनुहुन्छ पुरा।
बिना पैसा।
बिना पैसाको कुरो होइन यहाँ तपाईँको यसरी।
मैले त लोकल भालेर ढिलो बचाइसकेँ।
ओ यहाँ लुडेको साग पनि रहेछ। हो खोज्नु के भेटाउनु भयो?
खै भेटाइन जो जङ्गलमा कहाँ हो कहाँ हो,
जङ्गल त लास्टै रहेछ। ल यो चाहिँ आज रहेछ है, त्यो त सानो भयो दाइ।
यहाँ चाहिँ रहेछ एउटा सानो रहेछ।
निर्मल दाइ यसरी यो के अरे काँक्रा झ्यालभित्र खोज्नु भएको छ नि घारीमा झाडीमा, कस्तो भइरहेछ यो?
हजुर हजुर,
पहिलोचोटि हो कि के हो? यसो अनुभव बताइदिनु न।
ओहो यो धेरैचोटि भइसक्यो।
धेरैचोटि यसरी
पावर हुनेले अलिकति
हाम्रो रसुवा गाउँमा पनि यस्तै गरी फल्छन्।
हो र? अनि तर यहाँ त अहिले
आज म त कागती गाउँ भन्ने ठाउँमा हो।
तर टनेलमा लगाउने हो नि त यो त, होइन र दाइ?
हजुर,
टनेलमा लगाउँछ नि त यसलाई त।
टनेलमा, यो टनेलमा लाउने होइन, यो जङ्गलमै हुने काँक्रो हो।
अलिअलि खोलेको छ।
यो टनेलमा लाउने अर्कै काँक्रो हो।
हो र?
यहाँका किसानहरूलाई त 50 रुपियाँ, अब त्यहाँ 40 मोल पनि पाउनु पर्छ नि त।
ल घाँस त घाँस, यो घाँस काट्ने मान्छे नभएर कति झाडे।
भनेपछि यहाँ
यताको साइडमा भएन, हेर्नु काँक्रो यहीँ।
काँक्रा नदेखेर कुहिएर बसेको छ,
कुहिएर बसेका छन्।
अब
तर के त गएको छैन म। पाउन सकिँदैन।
लास्टमा के भन्नुहुन्छ तपाईँले? यसरी आफ्नो लगाएको खेती चाहिँ सदुपयोग भएको छैन होइन, के भन्नुहुन्छ तपाईँले आफ्नो खेतीको बारेमा?
अब
के भइदियो भए असहज हुन्थ्यो, काठमाडौँको नजिकै छ।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि ठिक छ, ओलवाल भिडभाड चाहिँ अब गर्न नदिए तापनि मेरो गाउँमा भनौँ न, यो मेरो गाउँमा मात्र होइन,
यसरी हामीले चाहिँ यो जङ्गलमा खोजेर झाडीमा खोजेर यति बनायौँ। यी काँक्रा कस्तो दामी छ, खाने हो भन्नुहोस् है, को कोलाई खाने हात उठाउनु होला, हाजिर गरौँ। यस्तो चाहिँ
सस्तो छ काँक्रो, खानु खानु।
स्वादिलो रसिलो काँक्रा।
हामीले टिपेको काँक्रो हो जङ्गलमा।
हो, यहाँ एउटा रहेछ, यसरी सुतिराखेको छ। यो सानो चाहिँ टिप्ने हो कि होइन?
तर त्यसरी लैजाँदाखेरि नदिनुको कारण पनि
यो टिप्ने हो कि होइन?
बजारमा गएर यहाँ चाहिँ 20 रुपियाँ 30 रुपियाँमा
यहाँ छ एउटा, काट्न पर्दो रहेछ। ऊ त्यहाँ पनि एउटा डल्ला। तपाईँले त भेटाउनु भएको छ, लटरमै रहेछ क्या?
हजुर,
लटरमै रहेछ त्यहाँ हो।
ए छन् यतातिर तलतिर, यहाँ चोर र भ्याएर हिँड्छ चोरले।
चोर्न भ्याएर हिँड्छ।
किनोस् होइन। यहाँ बस्ने अब किसानले पनि मैले त ठिकै रेटमा बेचेछु भन्ने पनि आनन्द आओस् न।
ल काँक्रो खानुहुन्छ खानुहोस् त हजुर।
त्यही
अनि नखाउँ होला अहिले चाहिँ।
सबैले मेरो बारीमा मात्र होइन कि नेपालभरि रहेका किसानहरूलाई चाहिँ
तर एउटा कुरो भन्नु, काँक्रो मिठो छ होइन, अब पैसा तिरेर किन्न चाहेनन् भने लोत मिठो छ नि, कुहियाएर फाल्नुभन्दा बरु निःशुल्क खान दिउँ न, मेरो जस्तै
काँक्रो त ककनीको हेर्नु त यो विज्ञापन गरे जस्तो
तपाईँले काँक्रो एक किलो चामल किनेर दियौँ भने अलिक खान्छ नि।
हो। यो बेचेको चाहिँ
हो काँक्रो सक्यो तपाईँको खोजेर
सर मान्छेलाई खान गर्नलाई उडाउ छ।
अब यस्तो सुवा सुवा भयो, गाह्रो पनि भयो, अब पुगे जस्तो लाग्यो मलाई चाहिँ।
भोक लागेर भोक मिठो कि भोक मिठो हुनु त काँक्रो दुईवटा बसाएको
है? ल खेतालाहरू चाहिँ
एक
होइन, कुहियाएर फाल्नुभन्दा दिउँ न यसै भन्ने कुरो।
पुग्यो भन्दै आउनु भएको छ। अब यो काँक्रो बारीमा आएर, काँक्रो बारी होइन मकै बारीमा आएर चाहिँ हामीले काँक्रा खोज्यौँ है। कस्तो लाग्यो यहाँलाई यो काँक्रा खेतीको बारेमा चाहिँ कुरा गर्न मन थियो मलाई। यो घारीभित्र यो झाडीभित्र चाहिँ कसरी के छ कस्तो छ भनेर, तर यहाँ चाहिँ सम्बन्धित मान्छे हुनुहुन्न रहेछ। आज चाहिँ मैले यहाँलाई यो ब्लग मात्रै देखायौँ है, बाँकी सम्भव भएसम्म देखाउन छु। कस्तो लाग्छ आजको यो काँक्रा बारीको भिडियो भेटाउनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।